एउटा दुईटै डाक्टर हुनुहुँदो रहेछ र छोरालाई पनि उहाँले डाक्टर बनाउन खोज्नुभयो। अब हाफ डाक्टर भयो त छोरा पनि डाक्टर होस् भन्ने चाहना राख्नुभयो। उहाँले एमबिबिएसमा भर्ना गराउनु भयो, तर छोराको सामर्थ्य त्यो एमबिबिएस पढ्न सक्ने थिएन। साकार पार्न नसक्ने अवस्था पुगेपछि वीरगञ्ज गएर पारीबाट त्यो इन्जेक्टेबल त्यो बच्चाको इन्ट्रेस्ट केमा छ त्यसैमा पढाउनुपर्छ। अभिभावकज्यूहरूले छोरालाई डाक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ, पाइलटै बन्नुपर्छ अथवा यही बन्नुपर्छ भनेर प्रेसर गर्न चाहिँ हुँदैन। उसको बच्चाको इन्ट्रेस्ट जेमा छ इन्ट्रेस्ट अनुसारको पढाउन। सबैको दिमाग सबैको माइन्ड एकनासे हुँदैन। किन भन्दाखेरि एउटै कक्षामा पढ्ने विद्यार्थी सबैको 90% 100% आउँदैन, कोही फेल पनि हुन्छ कोही पास पनि हुन्छ। सबैको एकै नासे नहुने भएकोले उसको इच्छा केमा छ, रुचि केमा छ, रुचि अनुसारको गर्नुपर्छ। तथ्याङ्कले के भन्छ भन्दाखेरि लादिएको शिक्षाको कारणले गर्दा पनि मान्छे चाहिँ लागु औषधमा गएको देखिन्छ। त्यसकारण चाहिँ बुवा आमाले पनि आफ्नो बच्चाहरूको इच्छा अनुसारको पढाइ गरिदिनुपर्छ र छोराछोरीको गतिविधिहरूमाथि निगरानी राख्न एकदमै जरुरी छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि के सोच्नुपर्छ भने बुवा आमाले यत्रो लगानी गरेर यहाँहरूलाई पढाउनु भएको छ, त्यो लगानी खेर फाल्न नदिनुहोस्, खेर नफाल्नुहोस्। किन भन्दा भविष्य आफ्नो ड्रग्सको लतमा परिसकेपछि त्यहाँबाट फिर्ता आउन गाह्रो छ। त अघि हाम्रो चाहिँ धनगढीको सरले भन्नुभएको छ, मोबाइलको एडिक्सन पनि त्यस्तै छ। अहिले सामाजिक सञ्जालमा मोबाइलको एडिक्सन पनि छ, साइबरका कुराहरू पनि छन्। हामी जे पाए त्यही लेखिदिन्छौँ, अर्काले लेखेका कुरा मन चित्त बुझेन कि फेसबुकमा लेख्ने चलन छ। फेसबुकमा यहाँहरूले कुनै कसैको विरुद्धमा मानमर्दन हुने गरेर लेख्नुभयो भने साइबरमा मुद्दा चल्न सक्छ। कसैले कसैको बारेमा नराम्रो लेखेकोमा हो ठिक हो भनेर तल कमेन्ट गर्नुभयो भने त्यसमा मुद्दा लाग्न सक्छ। त्यसकारण सामाजिक सञ्जालको प्रयोग गर्दा पनि विशेष ध्यान दिन जरुरी छ। हामी थाहा पाएर नथाहा पाएर पनि त्यस्ता कुराहरू गर्न सक्छौँ, त्यस्ता कुराबाट हामी जोगिन जरुरी छ। र अन्त्यमा मैले सबै महानुभावहरूलाई आजका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत यहाँ विशिष्ट पाहुनाहरू हुनुहुन्छ, अभिभावकज्यू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, म सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दा लागु औषधबाट कञ्चनपुर जिल्ला पनि आक्रान्त नै छ र यसको निराकरणको लागि हामी सबैको समन्वयात्मक भूमिका आवश्यक छ। हामी सबै एकजुट भएर लागु औषध विरुद्ध निर्मम सूचना प्रवाह गर्न जरुरी छ। निर्मम सूचना भनेको के हो भन्दाखेरि लागु औषधको कारोबारी आफ्नै नाता गोताभित्रको आफ्नै भाइ भतिजो काकाको मामाको छोरा भए पनि त्यसको विरुद्ध सूचना दिउँ, त्यसलाई निर्मम सूचना भनिन्छ। त्यो सूचना दिन सक्यौँ र गोप्य सूचना दिएर चाहिँ त्यस्ता कारोबारीहरूलाई कानुनी दायरामा ल्याउन सक्यौँ भने यो समस्याबाट मुक्ति पाउन सकिन्छ। लागु औषध सेवनकर्ताहरूलाई ल्याएर कारागारमा थुनेर यो समस्याको समाधान चाहिँ हुँदैन। र अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि यसको रोकथामको लागि सप्लाई कन्ट्रोलको पाटो प्रहरीले गरिरहेको छ, तर डिमान्ड रिडक्सन नभएसम्म सप्लाई कन्ट्रोल चाहिँ हुँदैन। डिमान्ड रिडक्सन गर्नको लागि, माग घटाउनको लागि लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या घटाउने हो। लागु औषध सेवन गर्ने व्यक्तिहरूको लागु औषध जस्तै उहाँहरू अहिलेको विद्यार्थी हुनुहुन्छ, उहाँहरूको मन मस्तिष्कमा के आउनु पर्यो भन्दाखेरि यो खराब चिज हो, खानुहुन्न र खाइरहेका व्यक्तिहरूको ट्रिटमेन्ट गर्नु पर्यो। र जो त्यो समूहमा जोखिम समूहमा रहेका बच्चाहरूलाई लागु औषध प्रति वितृष्णा पैदा गरेर त्यसको डिमान्ड घटाउनुपर्छ। डिमान्ड घटायो भने सबलाई अटोमेटिकली कन्ट्रोल हुन्छ। यसको लागि सचेतनामूलक कार्यक्रम गरेर माग घटाउने, प्रहरी कारवाही गरेर आपूर्ति घटाउने र चाहिँ यो आपूर्ति नियन्त्रणको लागि हामी सबैले निर्मम सूचना दिएर प्रहरीलाई सहयोग गर्न सक्यौँ, गऱ्यौँ भने यो समस्याबाट मुक्ति पाउन सकिन्छ भन्ने अब आजको कार्यक्रममा धेरै लामो नराखेर यति कुरा राख्दै यो मौका चाहिँ दुई कुरा यो लागु औषध सम्बन्धी दुई चार कुरा राख्ने मौका पाएँ, यसको लागि आयोजकलाई धन्यवाद र यो चौथो अभिभावक दिवसको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
आसन ग्रहण गरिदिन हुन युनाइटेड पब्लिक स्कुलका प्रधानलाई हार्दिक अनुरोध गर्दछौँ।
यस पश्चात हाम्रो नृत्य प्रस्तुत गर्ने बहिनीहरू स्वस्तिका विष्ट, त्यसपछि पुनम राणा मगर अनि त्यसपछि तिलसरी रोकाया यो तयारी अवस्थामा रहनुहोला। र हाम्रो निवेदन प्रस्तुतका लागि यस महाकाली बहुप्राविधिक शिक्षालयका निर्देशक परमल सिंह साउदज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद चुनावी सर। यस शिक्षालयको यो शिक्षालयमा विभिन्न नगरपालिका वडाहरूबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, यस शिक्षालय सञ्चालक समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित भाइ बहिनी शिक्षक शिक्षिकाज्यूहरू, आज म यस शिक्षालयको प्रतिवेदन गत वर्ष आर्थिक वर्ष 2080-81 मा को आय व्यय प्रस्तुत गर्न गइरहेको छु र यसको पृष्ठभूमि पनि भन्न चाहन्छु। यस क्षेत्रको कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूको व्यावसायिक तालिम परिषद पोलिटेक्निक शाखा महाशाखा 2070 7 26 गतिको बसेको मन्त्री परिषदको 183औं बैठकको निर्णय अनुसार 7वटा कार्यक्रम।